रियल लाइफमा चाहिँ अलिकति खडेरी नै लागिरहेछ।
त्यतातिर फोकसै गर्न पाइएन। मेरो त त्यति धेरै उमेर पनि भएको छैन, उहाँहरूको त अलि बेला भइसक्यो अब विवाह गर्ने।
एक्चुली
यस्तो हुँदो रहेछ, सिङ्गल मान्छेको पीडा चाहिँ कसैले अप्रोच गर्न खोज्यो अथवा कसैले मन परायो भने पनि ए यसको त पहिले नै कोही होला, यति राम्री छ भन्दो रहेछ नि, अप्रोचै नआउँदो रहेछ क्या।
जब होटलको यात्रा हुन्थ्यो हाम्रो, सो गाडीमा फर्किँदा चाहिँ उहाँले
गाडीमा फर्किँदा
हजुर, सिङ्गल, मिङ्गल, सरी डबल के के हुन्छ त्यो कुरा अलिकति।
ट्रिपल। होइन, त्यो एक हदले खुसी पनि लाग्छ होइन। मलाई पनि मेरो मनपर्ने एक्टर विजय देवरकोन्डा होइन, उहाँसँग पछि फेस मिल्छ भनेर धेरै पछि कमेन्टहरू धेरै नै आउनु थाल्यो होइन।
हजुर।
पछि न्युजै पनि बन्न थाल्यो सबै चिजहरूले।
उहाँ रोमान्स पनि कामसँगै
भनेको उहाँ नै हो।
काम चाहिँ गर्नुहुन्छ।
गर्नुहुन्छ।
उहाँ हो। मैले भन्नुपर्दा अभियसली उसले भने जस्तै खडेरी त नभन।
भयो भरे एकछिनपछि चाहिँ मलाई चाहिँ विजय देवरकोन्डाको फोटो देखाउनुहुन्छ क्या।
ए हजुर।
Are you this guy? Yes yes भन्न थाल्नुभयो। मलाई लाज लाग्यो, मलाई चाहिँ विजय देवरकोन्डा सोचेर फोटो खिच्नु भएछ होइन।
अब हाम्रो लण्डन टु पेरिस छिट्टै रिलिज हुँदैछ, कतिको एक्साइटेड हुन्छ हजुरहरू?
हजुर,
म्यामबाट सुरु गरौँ।
एकदम नै एक्साइटेड छु। मेरो आफ्नो जीवन करियरको मेरो फर्स्ट फिल्म, यसले एउटा विशेष भूमिका खेल्नेछ मेरो अब आगामी आउने करियरको दिनहरूमा।
हजुर। हजुर।
त्यही भएर आशावादी पनि छु, साथसाथै एकदम एक्साइटेड पनि छु।
सर।
उहाँले भने जस्तै म पनि उहाँ जस्तै हो, डेब्यू नवनायक।
हजुर।
सो म पनि एकदमै आशावादी, एकदमै उत्साहित एट the same time, अनि अलिकति डरलाग्दो खालको फिलिङ पनि आउँदैछ, तर जिन्दगीको नाम नै जिउनु र अगाडि बढ्नु हो। सो त्यही अठोट लिएर म अगाडि बढ्दैछु र I hope लण्डन टु पेरिसलाई गजब गजब मार्केटमा गजब नै गरोस्।
सर हजुर।
मलाई चाहिँ अलिक खुसी लागिरहेछ, फिल्म चाँडै रिलिज हुँदैछ होइन। अनि अलिकति नर्भस पनि भइ नै रहेको छ। अनि प्लस अलिकति प्रेसर चाहिँ अब इन्टरभ्यूदेखि लिएर प्रमोसनहरूको हुन्छ नि, अझै के सकेभन्दा बेसी अझै गर्न पाएँ होइन, प्रमोट गर्न पाएँ भन्ने त्यो चिजको प्रेसर चाहिँ भइरहेछ। प्लस अब आफ्नो 2 वर्ष अगाडि सुटिङ गरेको फिल्म होइन, जस अलिकति ढिलो भए पनि हाम्रो स्टोरी चाहिँ त्यस्तो धेरै पुरानो लाग्दैन हाम्रो मान्छेहरूलाई, तर फिल्मले चाहिँ एउटा हाम्रो टिनेजरहरूलाई चाहिँ बाँध्छ जस्तो लाग्छ मलाई चाहिँ, कनेक्ट गराउँछ जस्तो लाग्छ मलाई।
हजुर।
त्यही भएर एउटा पोजिटिभ रेस्पोन्स आउँछ जस्तो लागिरहेछ, त्यसको आशावादी छु म।
च्यालेन्जिङ भन्दा पनि म यसलाई अवसरको रूपमा लिन्छु, किनभने मलाई एकदम सहज भयो। एकजना प्रतिष्ठित कलाकार जसले आफ्नो एउटा नाम प्रतिष्ठा सबै बनाइसक्नु भएको छ इन्डस्ट्रीमा, उहाँसँग काम गर्न पाउँदाखेरि मैले आफूले उहाँको एक्सपिरियन्सबाट सिक्ने कुराहरू धेरै थिए र ज्ञान साटासाट गर्दै नै हामीले यो फिल्मको सुटिङ सकायौँ जस्तो लाग्छ।
हुन्छ होला। पहिला त एकदमै म ग्रेटफुल, एकदमै आभारी, एकदमै थ्याङ्कफुल मेरो डिरेक्टर, मेरो प्रड्युसर र अभियसली मेरो डिभाइन पावर भगवान्, जसले मलाई यहाँसम्म पुऱ्याइदिनु भयो र साम्राज्ञी गरिमा र कबिर जस्तो अब्बल नायकसँग जुराइदिनु भयो पहिलो मुभी खेल्नको लागि। भनौँ न अब एकदम अवसर थियो यो, उहाँको एक्सपोजरबाट पनि मैले आफ्नो एक्सपोजर निकाल्नु एउटा एकदमै ठुलो अवसर पाएको छु। सो मलाई विश्वास छ मैले यसलाई भनौँ न जस्टिफाई चाहिँ गर्न सकेको छु र अब बाँकी सबै कुरा जेठ 25 गते जुन 7मै खुल्नेवाला छ। सो धैर्य धारणमै
स्टोरी के हो थोरै रिभिल गरिदिउँ न यहाँहरूमाथि थोरै।
गरिमाले गर्छ रिभिल।
ट्राभलसँग रिलेटेड नै छ। अब मुभीको नामले नै क्लियर पार्छ, लन्डनदेखिबाट प्यारिससम्मको यात्रा।
हजुर।
चारजना युवाहरू जो आफ्नो टिनेज फेजमा छन्, मायाका अनेकौँ सम्बन्धहरूसँग गुज्रिएर उनीहरू लन्डनदेखिबाट प्यारिससम्मको यात्रा तय गर्ने स्टोरी नै यसमा देखाइएको छ। अब त्यसमा फिल्ममा हुने मसला, फिल्ममा हुने उतार चढावहरू त अवश्य नै छन्, जसले गर्दा फिल्मलाई अझै इन्टरटेनिङ, इमोसनल साथसाथै उत्कृष्ट बनाउने कोसिस गरेको छ।
यो सुटिङका क्रममा घटेका अलिकति केही न केही इन्ट्रेस्टिङ घटना त पक्कै पनि होला नि, कुनै एउटा प्लिज हजुरकोबाट।
हजुर हजुर हजुर। मेरो चाहिँ के थियो भन्दाखेरि हाम्रो एउटा सुटिङ भइरहेको थियो होइन, निश्चल अनि हाम्रो अर्को रुस्मा भन्ने एकजना हाम्रो को एक्ट्रेस हुनुहुन्छ, उहाँको सुटिङ भइरहेको थियो। अनि हाम्रो पनि निश्चल र मेरो पनि सुटिङ ठ्याक्कै सकिएको थियो कन्भेन्ट गार्डनमा सायद। अनि त्यो दौरानमा चाहिँ के भयो भन्दाखेरि 4-5 जना इन्डियन अडियन्सहरू फोटो खिच्न आउनुभयो मसँग होइन।
हजुर।
अनि मैले सोचेँ ल अब फ्यानहरू होला भन्ने सोचेँ होइन। अनि अब कहाँबाट चिन्नुभयो होला नि त भनेर सोचेर अनि फोटो खिचेँ म। अनि भरे एकछिनमा अब उहाँहरू कुरा बुझ्दाखेरि उहाँहरूलाई त नेपाली पनि आउँदैन रहेछ।
कसरी मेरो फ्यान हुनुभयो भन्ने सोचेँ फेरि। अनि एकछिन बुझ्दै जाँदाखेरि अनि फोटो खिच्नुभयो भरे एकछिनपछि चाहिँ मलाई चाहिँ विजय देवरकोन्डाको फोटो देखाउनुहुन्छ क्या, are you this guy, yes yes भन्न थाल्नुभयो।
ए हजुर हजुर।
अनि मलाई लाज लाग्यो, मलाई चाहिँ विजय देवरकोन्डा सोचेर फोटो खिच्नु भएछ होइन। अनि no, he is another guy, he is my friend भनेर मैले दिएँ। मलाई लाज लागेर म भागेँ। अनि त्यो चाहिँ मलाई सधैँ याद गर्छ।
म आफूलाई फनी लागेको अथवा फिल्ममा मैले एकदम इन्जोय गरेको चाहिँ हामीलाई स्केड्युलहरू पहिले नै दिन्थ्यो अनि आफ्नो कामहरू चाहिँ पहिले असाइन गरिएको हुन्थ्यो क्या, यो यति बजेसम्म उसको स्केड्युल, यति बजेसम्म उसको सिन यति भनेर।
ओके।
अनि म चाहिँ अब पहिलोचोटि विदेश यात्रामा गएको, आफ्नो सिन सकिएर आजको लागि ल काम सकियो भन्ने बित्तिकै अनि हामी सपिङ गर्न गइदिने, घुम्न गइदिने। सो त्यो पार्ट चाहिँ मलाई एकदम फन लाग्यो।
फनी पार्ट चाहिँ त्यस्तो एउटा हाम्रो प्रोडक्सन म्यानेजर हुनुहुन्थ्यो लोक विक्रम मल्ल। सो उहाँले चाहिँ एकदमै फन गराउनु, जस्तो हाम्रो होल डे होइन पुरा दिन सुटिङ गरेर जब होटलको यात्रा हुन्थ्यो हाम्रो, सो गाडीमा फर्किँदा चाहिँ उहाँलाई चाहिँ फेरि मैले नै फेरि उक्साउने, दाइ उसको बिल्ला हान्नु न, दाइ उसको बिल्ला हान्नु न, अनि उहाँले म चुप लाएर बस्ने, अनि उहाँले कुरा गर्नुहुन्थ्यो।
गाडीमा फर्किँदा
अनि हामीसँग एउटा मामा भन्ने हुनुहुन्थ्यो, so he is actually makeup artist from Delhi, दिल्लीबाट हो उहाँ। अनि जस उहाँलाई चाहिँ सताउन एकदमै रमाइलो लाग्छ।
दुईजनाको क्लास पर्थ्यो क्या, अनि त्यो क्लास चाहिँ
क्लास।
त्यो फेरि एकदमै हेल्दी क्लास के।
हामीले इन्जोय गर्थ्यौँ।
हजुर
होइन, त्यो एक हदले खुसी पनि लाग्छ होइन। मलाई पनि मेरो मनपर्ने एक्टर विजय देवरकोन्डा होइन, उहाँसँग पछि फेस मिल्छ भनेर धेरै पछि कमेन्टहरू धेरै नै आउनु थाल्यो होइन, पछि न्युजै पनि बन्न थाल्यो सबै चिजहरूले।
हजुर
अनि हो कि क्या हो जस्तो पनि भयो। एक हदले खुसी पनि लाग्छ, प्लस अब आफ्नो पनि छुट्टै आइडेन्टिटी बनाउनु पर्छ भन्ने त्यो अर्को एउटा प्रेसर पनि छ क्या, मिक्स टाइपको भनौँ न। अब
यो नेपाली फिल्म इन्डस्ट्रीमा आउँछु भन्दाखेरि पनि मलाई सानैदेखि चाहिँ हुन्छ नि, सबैले सबै हजुरहरूलाई पनि सानोमा यो प्रश्न एकदमै सोधिएको थियो होला, ठुलो भएपछि के बन्छस् केटा होइन।
हजुर हजुर।
त्यतिखेर चाहिँ मैले स्कुलदेखि नै हुन्छ नि, मलाई आज जहाँसम्म याद छ कक्षा 4मा पढ्दाखेरि मलाई एउटा म्यामले सोध्नु भएको थियो, के भन्छौ तिमी ठुलो भएपछि, सबैले डक्टर भन्यो, कोहीले इन्जिनियर भन्यो, कोहीले आर्मी भन्यो, अनि म चाहिँ हिरो बन्छु म्याम भने। अनि एभ्री वान वाज लाइक ह्या यो कस्तो ड्रिम हो हुन्छ नि। सो यहाँ आउनुको कारण कहिले के भन्दाखेरि पनि त्यो मेरो हुन्छ नि, मेरो आत्मामै म यो हिरो बन्छु एउटा, एक्टर बन्छु एउटा भन्ने थियो। सो त्यहाँबाट एउटा प्यासन थियो, प्यासनबाट प्रोफेसन कहिले बन्यो मलाई आफै थाहा छैन। सो अहिले हेर्नु म यहाँ छु, म एकदमै लिभिङ my dream life भन्छ नि, आफ्नो सपनाको संसारमा बाँचिरहेको छु। अब यो बबल फुटिरहेको छ जुन 7मा, जेठ 25 गते। सो त्यसपछि कस्तो हुन्छ के हुन्छ अब बाई गड ग्रेस देखा जाएगा।
मेरो पनि Same त्यही नै छ।
Same question.
यो जे कुरा हुन तिमी बनेको हुन्छौ त्यो कुराको इच्छा आफै लाग्दो रहेछ जस्तो लाग्छ। म कला क्षेत्रकै लागि बनेको हो भन्ने चाहिँ म आफूले आफूलाई फिल गर्थेँ सानैदेखिबाट। उसको जस्तै अब हाम्रोमा पनि म के बन्न चाहन्छु भन्दाखेरि I want to be a heroine, I want to earn both name and fame भनेर भन्थेँ क्या मैले। त्यो कुरा सिरियसली लिँदै गएर त्यसैलाईमा नै मैले कसरी अगाडि बढ्न सक्छु भनेर डिफ्रेन्ट प्लेटफर्म्सहरू खोज्ने गर्ने कार्यहरू मैले गर्दै गएँ। म यसैको लागि बनेको थिएँ र म अहिले यही ठाउँमा छु। म पनि एकदम खुसी छु, थ्याङ्कफुल छु भगवान्प्रति, दर्शकहरूप्रति, मलाई काम दिनुहुने, विश्वास गर्नुहुने सबैजनाप्रति। म आफूले जे चाहेको थिएँ त्यो कुरा मैले गर्न पाइरहेको छु जस्तो लाग्छ।
कसरी जोडेँ भन्दाखेरि पनि मैले हाम्रो स्क्रिप्ट राइटर हुनुहुन्छ प्रदीप भारद्वाज होइन, उहाँसँग मेरो पर्सनली चिनजान चाहिँ थिएन होइन। अनि हामी एउटा पार्टीमा सँगै भेट्यौँ होइन, त्यसपछि अनि यसो हाई हेलो भयो। अनि पछि त्यसको डाइरेक्ट महिनौपछि कबिर तिम्रो मलाई नम्बर देऊ न भनेर मलाई फेसबुकमा मेसेज गर्नुभयो। त्यसपछि डाइरेक्ट 6 महिनापछि मलाई कल आयो, कबिर एग्रिमेन्टको लागि आउन भनेर डाइरेक्ट फोन 6 महिनापछि फोन आयो क्या।
हजुर हजुर
अनि मैले त फिल्मको आशै मारिसकेको थिएँ, सायद फिल्म नबन्ने भयो होला भनेर सोचेँ होइन।
हजुर।
त्यसपछि एक्कासी अनि फिल्ममा त्यसरी जोडिन पुगेँ म चाहिँ।
ओके म्याम, हजुरको डेब्यु मुभी, यो मुभीमा हजुरलाई रोलको अफर आउँदाखेरिको एक्साइटमेन्ट र कसरी यो हजुरसम्मको यो एउटा अप्रोच आयो त्यो भन्नुहोस् न त्यो मोमेन्ट।
फर्स्टमा अप्रोचको भन्छु है।
ओके।
म घरमा बसिरहेको थिएँ अनि मलाई एकजना हाम्रो यही फिल्म क्षेत्रको राम्रो नाम चलेको डिरेक्टरले कल गर्नुभयो, एउटा यस्तो यस्तो मुभी छ, यसमा उहाँहरू अनुबन्धित भइसक्नु भएको छ र यो क्यारेक्टरको लागि चाहिँ हामीले आर्टिस्ट खोज्दैछौँ, यदि तिमी इन्ट्रेस्टेड छौ भने भेटौँ, मिटिङ गरौँ भन्ने कुरा गर्नुभयो। पात्रको विषयमा एकचोटि मैले उहाँबाट सानो अब के हो त सटिकमा के हो त्यो पात्र मैले गर्न लागेको भनेर सोधेँ। इन्ट्रेस्टिङ लाग्यो स्टोरी, वान लाइन त इन्ट्रेस्टिङ लाग्यो। त्यसपछि अनि म टिमसँग भेट्न गएँ। त्यहाँ बल्ल मेरो हाम्रो प्रदीप भारद्वाज दाई, घनश्याम दाई, एभी इन्टरनेसनल केही हाम्रो अजित दाई, उहाँहरूसँग भेटघाट भयो। अनि स्क्रिप्टहरू मैले हेरेँ, हेर्दाखेरि उहाँहरूले कस्तो चाहिएको रहेछ भन्ने मैले बुझ्दाखेरि चाहिँ उहाँहरूले मलाई ठ्याक्कै एकजना मान्छेको ऊ दिनुभएको थियो, रेफरेन्स दिनुभएको थियो। इन्डियामा हाम्रो सेहनाज गिल हुनुहुन्छ नि, सो इमोसन्सहरू पनि काइन्ड अफ त्यस्तै, अलिकति इमोसनल्ली विक, छिट्टो खुसी भइहाल्ने, छिट्टो दुखी भइहाल्ने, अलिअलि चब्बी देख्दा पनि चुलबुली चुलबुली खालको त्यस्तो क्यारेक्टर उहाँहरूले खोज्नु भएको थियो। आफूले त्यो पात्र निभाउन सक्छु जस्तो अनुभव भयो मलाई। अनि त्यसपछि हामी फर्दर अगाडि बढ्यौँ अनि एग्रिमेन्ट गऱ्यौँ र अहिले यहाँ छु।
मलाई चाहिँ हाम्रो कबिर सरले नै यो मुभीमा भित्र्याउनु भएको हो।
ए
म भने नि म अस्ट्रेलियामा थिएँ। सो म 2020 सालमा आएको थिएँ अस्ट्रेलिया, अनि म स्ट्रगल गरिरहेको थिएँ। अनि मलाई एउटा पोइन्टमा लाग्यो कि let's have a break, एउटा ब्रेक लिउँ सानो, अस्ट्रेलिया गएर फेरि दुई तिन महिना बसेर आउँछु। त्यतिखेर मेरो भिजा पनि थियो। अनि ठ्याक्कै त्यो दिन मैले टिकट काट्न आँटेको थिएँ, काटी पनि सकेको थिएँ। सरको कल आयो, हिरोको कल आयो। अनि हिरो खेल्दा एउटा मुभी चाहिँ अडिसन जाने भनेर हामी लाइक ब्रो गइदिउँ न त के छ, अडिसन हो, नलिए पनि हिरो लाइक पछि उनीहरूले मलाई याद त राख्छ कुनै अरू प्रोजेक्टमा भनेर।
हजुर हजुर।
अनि त्योभन्दा अगाडि मैले भनौँ न 20-25वटा अडिसन दिइसकेको थिएँ आफ्नो लाइफमा। सो अनि त्यहाँ गएँ, त्यहाँ गएपछि उसले लिएर गयो, उसले लिएर गएपछि घनश्याम दाई भेट्यो, त्यहाँ गएपछि अडिसन दिएँ। अडिसन दिएपछि उहाँहरूले चाहिँ पासपोर्ट छ भाइ भन्यो, त्यसपछि यो सेलेक्टेड काइन्ड अफ भयो। अनि फेरि मैले उताको टिकट चाहिँ क्यान्सल गराइदिएको।
फर्स्ट टाइम क्यामेरा फेस गर्दाखेरि चाहिँ त्यो एउटा खालको फियर हुन्छ नि, त्यो कसरी म्यानेज गर्नुभयो?
मुभीकोमा कि मेरो फर्स्ट
मुभी अभियसली यो लण्डन टु पेरिस मुभीमा।
त्यस्तो फियर चाहिँ थिएन, किनभने मैले पहिला पनि मोडलिङहरू एडहरू गर्दै आएको थिएँ। तर अभियसली हजुरले भने जस्तै मुभी भनेको त एउटा एकदमै अब मोडलिङ गरेपछिको चरण हो नि त, एउटा वान स्टेप अहेड हो नि त। सो त्यसको एउटा यो अनि एउटा कुरा जोड्न चाहन्छु, अब के म विश्वास गर्छु भने चाहिँ केही कुरा पनि केही स्थान पनि हजुर समक्ष आयो भने चाहिँ त्यो एउटा रेस्पोन्सिबिलिटीले पनि आउँछ र एउटा त्यसमा पावर पनि हुन्छ, धेरै कुराहरू एकदम आबद्ध भएर आएको हुन्छ नि त। सो मलाई चाहिँ त्यतिखेर म एकदमै आभारी पनि थिएँ, मलाई गाह्रो गाह्रो पनि भइरहेको थियो। तर हजुरले भने जस्तै के अरे क्यामेराको अगाडि चाहिँ मलाई त्यो कहिले पनि ला है म गर्न सक्दैन, त्यो चाहिँ मलाई कहिले पनि त्यो फिलिङ आएन। किनभने हाम्रो योभन्दा अगाडि वर्कसप एक महिना भएको थियो I guess.
लगभग
त्यसले चाहिँ हामीलाई पूर्ण रूपमा ट्रेनिङ चाहिँ गराएर ल है अब चाहिँ जानुपर्छ मैदानमा लड्नुपर्छ खालको चाहिँ जोस थियो हामीसँग।
मेरो पनि अनुभव उही नै हो। म पनि क्यामेराबाट टाढा रहेको थिइनँ। विगत 4 वर्षदेखिबाट म्युजिक इन्डस्ट्रीमै काम गरिरहेको थिएँ। तर पनि फर्स्ट मुभी गर्दैछु है मैले भन्दाखेरि अलिकति मनमा डर, अब आफ्नो काम कतिको मैले देखाउन सक्छु, दर्शकहरूलाई त्यो काम कतिको मन पर्ला भन्ने नर्भसनेस साथसाथै एक्साइटमेन्ट दुवै कुरा थियो।
सर, यहाँले त 5-7वटा मुभी खेलिसक्नु भएको छ।
हजुर
नयाँ कलाकारहरूसँग उहाँहरू जुन हुनुहुन्छ उहाँहरूसँग स्क्रिन सेयर गर्दाखेरि उहाँहरूलाई सिकाउनेदेखि लिएर अन्य कुरा या आफै आफ्नो अभिनयमा ढल्दाखेरिको अनुभव भनिदिनुहोस् न।
हजुर हजुर। सायद होइन, उनीहरू नयाँ कलाकार मात्रै भन्न मिल्यो होइन, तर भित्र काम गराइले मिलेन क्या। उनीहरूको काम गराइ हेर्दाखेरि चाहिँ धेरै नै एक्सपिरियन्स एक्टर लाग्यो क्या होइन।
हजुर हजुर।
अनि प्लस झन् निशलको त कस्तो थियो भन्दाखेरि सबैभन्दा फिल्मको त्यो मुड र मोमेन्टम समात्ने निशल चाँडो थियो क्या, किनभने उसको रेगुलर सुटिङ भइरहेको हुन्थ्यो होइन, अनि उसले चाँडो क्यारेक्टर समातिसकेको थियो क्या। अनि हाम्रो चाहिँ घरि ब्रेक हुन्थ्यो, त्यो चिजले गर्दा मलाई चाहिँ अलिकति लगभग हप्तै 10 दिन लाग्यो क्या मलाई क्यारेक्टर समात्न होइन। अनि त्यसमा चाहिँ मलाई नि उल्टै मलाई निशलले नै हेल्प गरे हो होइन कति कुराहरूमा चाहिँ, किनभने उसले चाँडो एउटा टिपिसकेको थियो क्या, एउटा मुड टिपिसकेको थियो। अनि अरू चिजहरूमा चाहिँ अब सबै चिज भनेको त एक्टरहरूको भनेको त एक्सन र रियाक्सन त हो नि होइन। अनि सायद अब मैले राम्रो एक्सन दिएँ भने उसले राम्रो रियाक्सन दिने हो होइन, उसले राम्रो एक्सन गर्दा मैले राम्रो रियाक्सन दिने हो, त्यही चिजको गिभ एन्ड टेक राम्रो भयो। अनि यसमा चाहिँ म पनि एउटा ल 5-7वटा मुभी भन्नुभयो होइन, त्यो गरे बापत पनि म पनि एउटा डेब्यू एक्टर जसरी नै काम गरिरहेको थिएँ कि होइन। सबै मेरो लागि पनि अब क्यारेक्टर त नयाँ नै हो नि त होइन, अनि त्यो पनि मेरो लागि त डेब्यू नै गरे जस्तो भइरहेको थियो क्या मलाई चाहिँ।
सो यहाँहरू लण्डन टु पेरिसबाट डेब्यू गर्दै हुनुहुन्छ यहाँहरू। अब नेपाली फिल्म क्षेत्र त धेरै ठुलो एक्सप्यान्ड भइसकेको छैन होइन, यसपछिका जर्नीलाई कसरी हेर्नु भएको छ हजुरले?
मैले हो, मलाई यो क्वेसनहरू पनि आइरहेको हुन्छ। मैले चाहिँ त्यस्तो भनौँ न, म एकदम सर्ट साइटेड खालको, मायोपिक भन्छ त्यो, जे छ अहिले नै छ, अब भोलिको कोहीलाई केही थाहा छैन, अब हिजो जे थियो सक्यो, आज जे छ एकदम म उपहार स्वरूप म जिउन बाँच्न सिकिरहेको हुन्छु।
फ्युचर त
सो अभियसली the प्लानिङहरू चाहिँ छ होइन, भन्छ नि फेरि प्लान पनि गर्नुहुन्न, किनभने अलिकति केही कुरा मिलेन भने त्यो प्लानले गर्दा जुन एक्सपेक्टेसन बढेको हुन्छ त्यहाँबाट डिसपोइन्टमेन्ट निक्लिने हो र मान्छेको हुन्छ नि ऊ आफै पनि डिसपोइन्ट भएर जान्छ नि त।
हजुर,
सो मैले हजुरको प्रश्नलाई चाहिँ कसरी भन्न चाहन्छु भनेपछि अहिलेलाई चाहिँ म मेरो लण्डन टु पेरिस नै
मेन फोकस।
मेन फोकस छ। सो यसैबाट राम्रो गर्न, यसैबाट जनताको मन जित्न चाहौँ होइन, जो होगा देखा जाएगा। दाइ
म्याम हजुर,
मलाई चाहिँ अब लण्डन टु पेरिस जेठ 25 गते रिलिज हुँदैछ, त्यो बेला कस्तो प्रतिक्रिया पाउँछु। फिल्मी क्षेत्र सानो छ भन्नुभयो, त्यो सानो क्षेत्रबाट पनि त्यो सानो ग्रुपबाट कतिको रेस्पोन्स पाउँछु, र यदि कुनै कमी कमजोरीहरू देखिएमा चाहिँ म आगामी दिनमा त्यो कमी कमजोरी मेरो कामबाट सुधार्ने प्रयास गर्छु। जुन कमी कमजोरी लन्डन टु पेरिसमा मैले जानी नजानी गरेको होला, त्यो कमी कमजोरी अब आउने आगामी मुभीहरूमा चाहिँ सकभर त्यसलाई सुधार्ने प्रयास गर्छु र आफूलाई ग्रो गर्दै अगाडि काम गर्छु जस्तो लाग्छ।
एउटा खालको कलाकारहरूमै गुटबन्दी टाइपको देखिन्छ, तपाईँ ग्रुपिजम टाइपको छ होइन, कतिको यो कुरा पहिलो मुभी खेल्दाखेरिको अनुभव पाउनु भएको छ हजुरले?
ग्रुपिजम भन्नु खोजेको।
यो ग्रुपिजमले यहाँलाई जस्तो यहाँ त योभन्दा अगाडि पनि धेरै मुभीमा अडिसन दिइसकेको भनिसक्नु भएको छ नि त, त्यो अडिसन दिँदा यहाँ आफैमा ती कुराहरूमा पर्फेक्ट हुन्थ्यो होला या केही कमी कमजोरी थियो होला, तर त्यो कुराले कतिको इफेक्ट पार्ने रहेछ जस्तो अहिलेको अनुभव, अहिलेसम्मको अनुभवमा के लाग्छ हजुरलाई?
यस्तो अब त्यही हजुरले भने जस्तै एउटा हल्ला हो होइन, एउटा होक्स हो। अब अभियसली यो सुनिराख्नुपर्छ र यो आइ पनि रहन्छ ग्रुपिजम भन्ने कुराहरू। तर यदि हजुर आफैमा एकदम क्यापेबल हुनुहुन्छ होइन, अठोट लिएर अगाडि हिँड्नु भएको छ भने सायद यो कुराहरूले हजुरलाई छुन नै सक्दैन।
क्यापेबल।
एउटा आज मैले भर्खर बिहान एउटा सेइङ पढेको थिएँ, चार्ली च्याप्लिनले भन्नुभएको थियो, if you wanna see the beauty of God see the moon होइन, if you wanna see the power of God you see the sun होइन, if you wanna see the beauty of yourself then see the mirror होइन।
वाह,
सो जे छ म त्यो आफैमा छ क्या।
आफूमै छ।
सो एक्ज्याक्टली जे छ आफैमा छ। हजुर आफूलाई विश्वास गर्नु, विश्वास लिएर अगाडि बढ्नु, भगवान्ले हजुरलाई जे भाग्यमा दिनुभएको छ हजुरलाई अवश्य मिल्नेछ।
थोरै जोड्न चाहे यसमा। कर्म भनेको अलिअलि कता कता भाग्यसँग पनि जोडिएको हुन्छ अरे।
हजुर।
ग्रुपिजमले एकचोटि रोक्ला, दुईचोटि रोक्ला, तर तिम्रो भाग्यमा जे लेखिएको छ त्यो ग्रुपिजमले सधैँ खोसेर त लान सक्दैन नि त। जुन काबिल तिमी छौ, जे गर्न तिमी जन्मिएको छौ, त्यो त भएरै छाड्छ।
हामी त राजेश हमाल, निखिल उप्रेती जस्ता दिग्गज कलाकारहरूलाई एउटा खालको देखेर हुर्केर बढेको हो नि त हामी सबै होइन।
हजुर। हजुर हजुर
नेपाली फिल्म क्षेत्रमा यहाँको इन्सपिरेसनल कुनै कलाकार कोही न कोही त पक्कै हुन्छ होला नि होइन, को हुनुहुन्छ उहाँ र उहाँको एक्टिङ या भनौँ उहाँको त्यो एउटा खालको कलाकारिता क्षेत्र किन मन पर्यो?
हजुर हजुर। अनि नेपाली नै हो कि बाहिरको एक्टरहरू?
अहिलेलाई चाहिँ नेपालकै कुरा गरौँ, अब बाँकीका उसमा त्यो छँदैछ।
है, मलाई चाहिँ अब इन्सपायर चाहिँ म राजेश हमालबाट नै भएको हो होइन।
राजेश हमाल, ओके।
अनि किनभने उहाँ देख्दाखेरि यस्तो म पनि यस्तो हुन पाएँ भन्ने हुन्छ नि, धेरै चिजलाई उहाँले सजिलै इन्फ्लुएन्स गर्न सक्नुहुन्छ क्या। अनि एउटा मान्छेले यत्रो मासलाई इन्फ्लुएन्स गर्न सक्दो रहेछ यार, म पनि यस्तो हुन पाएँ भन्ने चिज लाग्थ्यो क्या। अनि त्यो भएर चाहिँ अनि प्लस अनि उहाँको त्यो हरेक मान्छेलाई आफूभित्र एउटा हिरो हुन मन लाग्छ होइन। अनि त्यो हिरो त्यो पर्दामा राजेश हमाललाई देख्दाखेरि होइन म पनि यस्तो हुनु पर्यो, यस्तो हुन पाएँ, के गर्ने अब, त्यही बिस्तारै बिस्तारै सबकन्सियसली एक्टर हुने भूत चढिरहेको रहेछ क्या होइन। अनि त्यसरी लास्टमा अनि म झापाबाट काठमाडौँ आएँ राजेश हमाललाई फलो गर्दै।
हजुर, उहाँका केही मनपर्ने मुभीहरू भनिदिनुहोस् न।
मलाई चाहिँ अब देउता नै हो होइन।
देवता।
हजुर।
अब म छोरी मान्छे भएपछि छोरी मान्छे नै भन्नु पऱ्यो। म आफूले अलि फलो गर्ने है, अलिकति इन्सपायर हुने।
हजुर।
अहिलेको रिसेन्टमा यो फेभरेट भन्ने कुरा नि समयअनुसार कामअनुसार फेरिँदै जाँदो रहेछ। अहिलेको रिसेन्ट समयअनुसार चाहिँ म एकदम बढी इन्सपायर चाहिँ स्वस्तिमा खड्का दी र केकी अधिकारी दिबाट अलि बढी भएको छु। अलिकति एक्सप्लेनेसन दिन चाहन्छु। स्वस्तिमा खड्का दी किन भन्दाखेरि जसरी उहाँले आफ्नो एउटा द स्वस्तिमा खड्का साथसाथै उहाँले गर्ने क्यारेक्टरहरूलाई जसरी ब्यालेन्स गर्नुभएको छ, उहाँले आफ्नो पर्सनालिटी मेन्टेन गर्नुभएको छ, फेसनमा त्यस्तै हुनुहुन्छ, like everything she is gorgeous होइन, एकदम राम्री हुनुहुन्छ, बोल्ड हुनुहुन्छ, सेक्सी हुनुहुन्छ, तर उहाँ जे हुनुहुन्छ त्योभन्दा डिफ्रेन्ट क्यारेक्टरमा उहाँले रिस्क लिइरहनु भएको छ। एकदम गाउँको परिवेशको कुराहरूमा उहाँहरूले मुभीहरू त्यस्तै स्क्रिप्टमा साइन गरिरहनु भएको छ, चिसो मान्छे, अनि त्यो ग्राफको मुभी गरेको देख्दाखेरि चाहिँ म एकदम उहाँलाई इन्सपायर गर्छु। साथसाथै केकी अधिकारी दिबाट चाहिँ म प्यासेन्स सिक्न चाहन्छु, लगातार मिहिनेत गर्ने प्यासेन्स, धैर्यता राख्ने कुराहरू, जीवन हो उतार चढाव आउँछ, त्यो उतार चढावमा पनि आफूलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुराहरू उहाँबाट सिक्न चाहन्छु।
हजुर।
मेरो मेल फिगर मलाई नेपालमा हेर्ने हो भने चाहिँ म चाहिँ एकदमै उत्प्रेरित, I guess उत्प्रेरित भएको चाहिँ हाम्रो राजेश हमालजी। अनि मलाई निखिल उप्रेतीजी पनि मन पर्थ्यो, किनभने त्यतिखेर मलाई याद छ अहिले पनि म आफ्नो घरको एक तल्लेबाट जम्प हानेको थिएँ।
ए हजुर हजुर।
It's all because of Nikhil उप्रेतीले। त्यतिखेर हाम्रो हल्ला थियो नि त, कति तल्लेबाट जम्प हानेको भनेर।
नौतल्ला।
धरहराबाट हो।
त्यतिखेर मैले जम्प पनि हानेको थिएँ है मैले। अनि म पनि हुन्छ नि अब प्र्याक्टिस त गर्नु पऱ्यो नि, त्यो जुनुन चाहिँ त्यहीँदेखि थियो। मलाई अहिले पनि याद छ, हामी सानो सानो, म मधेसबाट हुर्केको हो खासमा होइन। सो हाम्रो मधेसमा चाहिँ मेन चाहिँ हाम्रो भोजपुरी होइन, हिन्दी मुभीहरू चल्छ। बट यो म एउटा बजारमा बस्थेँ होइन, मेरो गाउँ चाहिँ मतलब मूल मधेसमै थियो, तर जुन म बजारमा बस्थेँ त्यहाँ हाम्रो एउटा पहाडिया कम्युनिटीहरू पनि थियो, जहाँ कि हामीले त्यतिखेर सबैको घरमा टिभी हुन्थेन नि त। सो कसै कसै घरमा भिसिडी हुन्थ्यो त्यतिखेर होइन, डिभिडी हुन्थ्यो, के भिसिआर के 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 भन्थ्यो त्यतिखेर। अनि हामीले चाहिँ 2-2 रुपियाँ तिरेर पनि मैले निखिल उप्रेती दाईको मुभी भाइ भन्ने कुन मुभी हेरेको थिएँ। अनि युगदेखि युगसम्म I guess I mean Rajesh Hamal दाईहरूको movie पनि सिडीको चक्का ल्याएर हामीले हेर्थ्यौँ। अनि नेपाल टेलिभिजन पनि शनिबार शनिबार मुभीहरू आइरहेको हुन्थ्यो। सो त्यहीँबाट पनि हो मलाई चाहिँ, मैले चाहिँ त्यतिखेर आफ्नो सानोमा जुन एउटा बढ्दो उमेरमा नेपाल मेल फिगरहरूबाट म इन्सपायर्ड भएको भनेको मलाई त्यही दुइटा नाम मात्रै याद आउँछ। त्यसपछि विराज भट्ट दाई जब भोजपुरीमा जानुभयो, अनि अब हाम्रो भोजपुरी मान्छेले चाहिँ चिन्न थाल्यो नि, अनि त्यतिखेर मान्छेले मलाई चाहिँ भोजपुरीमा मुभी गरेको बा भन्थ्यो क्या। म उता गोरखपुरहरूतिर गइरहेको हुन्थेँ नि त। अनि अस्ति पनि म मुम्बई जाँदाखेरि त्यहाँको बलिउडमा गर्ने क्रुहरू जति पनि छन्, विराज भट्ट दाईलाई चाहिँ एकदमै चिन्ने रहेछ क्या।
हजुर हजुर।
अनि कतिले चाहिँ मलाई भिडियो ल्याएर देखाएको, देखा न कैसन बा भनेर क्या, एकदमै त्यो हुन्छ नि कति फ्यान छन् विराज दाईको त्यहाँ, मैले चाहिँ फिल गरेँ क्या त्यहाँ त्यतिखेर।
अच्छा। ओके, मुभी खेल्छु भन्ने एउटा खालको ऊ त प्यासन त यहाँहरू सबैसँग बच्चादेखि नै होला, ओके।
हजुर हजुर हजुर
तर जब यहाँहरूले मुभीको विषयमा बुझ्दै जाँदाखेरि होइन, मुभी भनेको त एउटा प्यासन मात्र होइन नि त, यसको लागि एक्टिङ चाहियो, क्यामेरा लेन्स एङ्गलहरूको कुराहरू, ती साना एकदम सानोभन्दा सानो डिटेलहरू थाहा हुनुपर्छ नि त।
हजुर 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 हजुर।
यो यस्ता साना डिटेलहरूको उसमा काम या आफूले आफूलाई त्यो निखर पार्नको लागि चाहिँ के के गर्नुभयो? हजुर।
अनि फर्स्ट अफ अल मैले चाहिँ अब मलाई फिल्मको धेरै इन्ट्रेस्ट थियो होइन, त्यो इन्ट्रेस्ट मात्रै भएर हुँदैन, त्यसलाई अब इन्ट्रेस्टलाई चाहिँ गर्नको लागि मैले चाहिँ अब फिल्म कलेज चाहिँ जोइन गरेँ होइन, अनि एक्टिङमा ब्याचलर गरेँ, पढेँ त्यसमै।
ओके।
अनि अब धेरै त्योभन्दा पनि धेरै त्यसपछि प्र्याक्टिकल नलेजहरू पनि जति धेरै काम गऱ्यो त्यति धेरै एक्सपिरियन्स बढ्ने हो होइन, त्यति धेरै कन्फिडेन्ट बढ्ने हो। अनि त्यही अनुसार क्यामेरा टेक्निक्सहरू थाहा हुने हो होइन, आफ्नो आफू अनि आफ्नो बडीलाई चिन्ने हो क्या। अनि त्यो हुँदाखेरि बिस्तारै त्यही जति काम गऱ्यो त्यति धेरै म्याच्योर हुँदै जाने हो होइन।
हजुर।
त्यसरी चाहिँ अनि आफूलाई डेभलप गर्दै गएँ मैले चाहिँ।
फर्स्ट मुभी है, यी कुराहरूलाई चाहिँ कसरी लाइक हुन्छ नि, उहाँहरू त अब एउटा सर्टेन मुभीहरू खेलिसकिसकेको छ नि त, तर हजुरहरू त न्यू एक्सपिरियन्स प्यासन हुनु त आफ्नो ठाउँमा ओके it's okay, त्यो हरेक आफ्नो आफ्नो प्यासन हुन्छ, तर त्यो खालको एउटा मुभी नै खेल्ने भनिसकेपछि त चाहियो नि त्यो एक्टिङदेखि लिएर हरेक कुराको नलेज हुनुपर्छ, त्यो कुरा कसरी म्यानेज गर्नुभयो?
हजुर। एक्टिङ म आफ्नो विश्लेषण, यो मेरो नितान्त मेरो मात्रै विचार हो। एक्टिङ भन्ने कुरा सिकेर गर्ने कुरा होइन, तर त्यसमा टेक्निक्सहरू जुन युज हुन्छ त्यो चाहिँ सिक्नुपर्ने हो। त्यो हामीले वर्कसपबाट एक्टिङ पढेर सिक्ने कुराहरू चाहिँ त्यो हो।
हजुर।
तर जुन त्यो बेस हुन्छ नि, त्यो बेस चाहिँ खुनमा हुनुपर्छ, त्यो चाहिँ चाहिन्छ नै, त्यो जुनुन नै चाहियो। त्यो मेन कुरा नै भनेको त्यो जुनुन हो, म गर्न सक्छु अथवा त्यो इच्छा शक्ति हुन पर्यो। त्यो भएपछि चाहिँ एक्टिङ गर्न सजिलो हुन्छ जस्तो लाग्छ।
हजुर।
अब यसलाई मैले सुधार्ने यो जुन ममा छ अलिकति मैले गर्न सक्छु होला भन्ने जो मैले आफूले आफूलाई मूल्याङ्कन गरेँ, त्यसपछि मैले अनि आफूले आफूलाई ऐनामा हेरेर प्र्याक्टिस गर्थेँ, एक्सप्रेसन्सहरू मैले दिइरहेको हुन्थेँ, सङ्गीतहरू मैले सुन्थेँ, त्यहाँ हिरोइनहरूले जे गर्नुहुन्छ म त्यही कुरालाई कपी गर्थेँ। अनि हाम्रो अब मुभीको समयमा हामीले वर्कसप पनि गऱ्यौँ। साथै मलाई मेरो एक्टिङलाई सुधार्नको लागि र मेरो एक्सप्रेसन्सहरू, मेरो हाउभाउहरूमा धेरै सुधार ल्याएको चाहिँ म्युजिक भिडियोले हो।
हजुर।
म र थिएँ जब मैले फर्स्ट म्युजिक भिडियो गरेँ, त्यसपछि मैले 150वटा म्युजिक भिडियो गर्दा क्यामेराको बारेमा सबै कुरा थाहा पाएँ, एक्टिङको बारेमा थाहा पाएँ, ओएसको कुराहरू, अब एङ्गलहरू, साइटहरू ठ्याक्क कति कति लेन्स युज हुन्छ, त्यो कुराहरू चाहिँ मैले पढेर भन्दा पनि म्याक्सिमम् त पढेर नै मैले भोगेँ।
हो, उसले भने जस्तै एक त फर्स्टमा हजुरमा जुनुन प्यासन हुनुपर्छ होइन, म एक्टिङ गर्न आउँछु, कोही त हुन्छ नि म गर्न आउँछु भने पनि गर्न सकिरहेको हुन्न होइन, त्यो क्यामेरा अगाडि डराइरहेको हुन्छ हजुरले अघि सोधे भने जस्तै।
सर,
बट यस हजुरले प्रश्न गरेको जुन एक्टिङलाई कसरी सुधार्नुभयो, कसरी लिएर जानुभयो भनेर मात्र हुन्न, वर्क गर्नुपर्छ, हार्डवर्क चाहिन्छ, धैर्य धारण चाहिन्छ। अब त्यसमा चाहिँ हजुरको डिफ्रेन्ट टेक्निकहरू हुन्छ, अब नौ रस भन्छ होइन एक्टिङमा, त्यसपछि तर मलाई चाहिँ मैले चाहिँ भनौँ न त्यो एउटा स्पेसल क्लास चाहिँ लिएको छैन कहिले पनि होइन, तर हाम्रो वर्कसपहरूमा मैले जति पनि सिक्न पाएँ, 2 महिना 3 महिना चाहिँ मैले वर्कसप गरेको छु मुभीहरूको लागि।
सेल्फ लर्न गर्नु।
त्यसमा चाहिँ सेल्फ लर्निङमा चाहिँ एक्ज्याक्टली सेल्फ लर्नरले चाहिँ कसरी सिक्न सक्छ भन्दाखेरि हजुरले आफूलाई अब्जर्भ मात्र गर्ने, हजुर हाँस्दा कस्तो भइरहेछ, रुँदा कस्तो भइरहेछ, अनि हजुरलाई एट the and हजुरले त्यो कुरा सिकेपछि कस्तो फिल हुन्छ भने चाहिँ हजुरले अहिले पनि म एक्टिङै गरे जस्तो फिल हुन्छ क्या। एन्ड अनेस्टली भन्दाखेरि अब जब हजुरले त्यो कुराहरू एकदमै नङ्ग्रो नङ्ग्रोमा लिएर घुम्नुहुन्छ नि, अनि त्यसपछि हजुर चाहिँ I guess पोख्त हुन्छ।
ऐना, मेन कुरा ऐना हेर्ने, प्र्याक्टिस गर्ने।
अनि उसले भने जस्तै त्यो चाहिँ थ्योरिटिकल्ली काइन्ड अफ भयो, प्र्याक्टिकली जाँदाखेरि मैले पनि कति कुराहरूको सामना गर्नु पऱ्यो, क्यामेरा एङ्गलदेखि लिएर मेरो कुन प्रोफाइल हो, मैले कहाँ गर्दा के हुन्छ, मैले यति गर्दा मेरो कतिको यो यता जान्छ, यो फेस मसल्सहरूदेखि लिएर सबै धेरै कुराहरू छ। यो त एक्टरको क्वालिटी मात्र हो, then after come star, then after come superstar, त्यो क्वालिटीहरू चाहिँ अझै सिक्न बाँकी छ। यो जीवन I guess मैले यसैमा समर्पित गरेको छु र let's see कहाँ पुग्छु म।
यही सिक्दा सिक्दै नै जानेछ।
यो लण्डन टु पेरिस युवाहरूको स्टोरी भनिसकेपछि रोमान्स त पक्कै होला, मुभीमा त रोमान्स छ नै, रियल लाइफमा के छ भनिदिनुहोस् न।
हजुर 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 हजुर। रियल लाइफमा चाहिँ अलिकति खडेरी नै लागिरहेछ होइन। अब लण्डन टु पेरिस पछि बिस्तारै अब अलिकति हरियाली बनाउनु पर्ला।
हरियाली कसरी बन्छ मलाई सिकाइदियो यार,
समय परिस्थितिले बनाउँछ होइन, आफ्नो समय आउनु पर्यो।
किन त्यस्तो खडेरी नै लाग्नुपर्ने, त्यस्तो क्वालिटी हजुरले जुन खोज्नु भएको छ त्यो मिट नभएर हो कि समय नभएर हो कि के एक्चुअल रिजन केही न केही त पक्कै होला नि।
आत्तिनु
पानीको कमीले
यस्तो भइरहेछ। अब कस्तो भन्दाखेरि लाइफमा अब के को पछाडि भाग्ने त्यो आफ्नो क्लियर हुनु पऱ्यो होइन। अहिले चाहिँ म त्यतातिर गएको छैन होइन। अहिले चाहिँ म आफ्नै कामप्रतितिर कुदिरहेको छु होइन। त्यो भएर चाहिँ अब कोही मान्छे भेटिनु छ भने जता पनि ठोकेर भेटि नै हालिन्छ होइन। त्यतातिर आत्तिया छैन म। अहिले चाहिँ यता लण्डन टु पेरिस भन्दै सुतिरहेको छु, उठिरहेको छु होइन, खाइरहेको छु। त्यही भएर अरू चिज मलाई केही त्यतातिर दिमागै गइरहेको छैन।
ल अहिलेलाई यो कुरा छोडौँ।
हजुर
हजुरले आफ्नो पार्टनर भोलिको दिनमा एउटा पार्टनर कोही न कोही त पक्कै पनि हुन्छ, या अहिले नै हुन्छ कि हजुरले खोल्न नचाहनु भएको कि, त्यो पार्टनरमा कस्ता क्वालिटी चाहिँ हेर्नुहुन्छ, यो क्वालिटी चाहिँ भयो भने उहाँ चाहिँ मेरो लागि है she is the one for me भन्ने टाइपको केही न केही त पक्कै होला नि।
हजुर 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 हजुर। सक्छ। म चाहिँ आफ्नो फिल्म लाइन क्षेत्रको त हेर्दिनँ होइन।
किन फिल्म लाइन लाइक यसमा त्यस्तो डाइरेक्ट इङ्गित गर्नुभयो?
म सिधै डिस्क्वालिफाइड के।
होइन, त्यस प्लस कस्तो छ भन्दाखेरि म चाहिँ अलिकति कर्पोरेट टाइपको मान्छेहरू चाहिँ गराउँछु, किनभने मलाई म आफै पनि अलिकति करियर बिजनेस माइन्डहरू पनि हुन्छ होइन।
हार्ट ब्रेक कर दिया रे।
अब सबैतिर त्यतातिरको अब पछिको चिजहरू चाहिँ आफ्नो पछि पार्टनरले पनि हेरिदियोस् न भनेर
यसको तात्पर्य चाहिँ के हो, पैसावाला चाहियो तिमीलाई?
त्यो पनि हो, भोलि उसको पैसाले पनि फिल्म बनाउन पाइयोस् न होइन।
पैसा यता पनि छ ल।
होइन, मलाई चाहिँ जसमा मलाई चाहिँ कुन फिल्ड भन्दाखेरि नर्सहरू, त्यो डक्टरहरू हुन्छ नि, एयर होस्टेसहरू, त्यो ब्याङ्करहरू, त्यो मान्छेहरू चाहिँ अलिकति एट्र्याक्ट गर्छ मलाई चाहिँ।
जस्तो हामी मुभीमा त एउटा रोमान्स छँदैछ
पार्न सकेन।
रोमान्स
नि, हजुरको रियल लाइफमा चाहिँ त्यो रिलमा भन्दा भिन्नै अब हजुर सिङ्गल मिङ्गल सरी डबल के के हुन्छ त्यो कुरा अलिकति।
ए हजुर हजुर। ए
ट्रिपल।
ट्रिपल
अहिलेको सिचुएसनमा चाहिँ हामी ट्रिपल छौँ।
ट्रिपल
फन पार्ट है, म चाहिँ कस्तो नेचरको मान्छे हो भने कुनै पनि कुरामा लाग्यो भने त्यो कुरामा फुल्ली समर्पण गर्ने मान्छे हो। अहिले मेरो लागि प्रथम प्राथमिकता मेरो करियर नै हो। त्यही भएर मैले अलिकति त्यतापट्टि समय दिन नभ्याएको कि प्रमोसनमै।
मतलब यसको मतलब हजुर पनि सिङ्गलै छु भन्नुभयो हो?
हजुर हजुर हजुर, हो त।
हो र? ए
यति राम्री हुनुहुन्छ, सिङ्गल भनेर कसरी पत्याउनु?
यस्तो हुँदो रहेछ, सिङ्गल मान्छेको पीडा चाहिँ कसैले अप्रोच गर्न खोज्यो अथवा कसैले मन परायो भने पनि ए यसको त पहिले नै कोही होला, यति राम्री छ भन्दो रहेछ नि, अप्रोचै नआउँदो रहेछ क्या, मलाई प्रपोजलै आउँदैन।
हो, त्यो चाहिँ हुँदो रहेछ। मलाई पनि अब त्यो सिङ्गल भन्दाखेरि कतिले पत्याउँदैनन् होइन,
त्यो
हजुर,
अनि झन् ए तपाईँ हिरो भनेपछि तपाईँसँग बोलेर कामै छैन भनेर त्यसो बोल्नै छोड्छन् भने त्यस्तो नि हुन्छ।
के थाहा राम्रो राम्रो अप्रोच आउँदा पनि हजुरले इग्नोर पो गर्नुभयो हो कि?
होइन, मलाई खासै त्यस्तो अप्रोच पनि आएको छैन।
ओके।
अनि अलिकति त्यतातिर मैले आफूले ध्यान नदिएको भएर पनि होला। कुनै पनि सम्बन्ध दोहोरो हुनुपर्छ, कुनै सम्बन्धलाई अगाडि बढाउने हो भने दोहोरो इफोर्ट चाहिन्छ। सो म अहिले मेरो इफोर्ट जति सबै मुभी करियरमा राखेको छु भने कसैले मलाई मायाको इफोर्ट दिँदैछ भने मैले उता उसलाई दिन नसकेको पो हो कि।
ओके, यहाँले पनि आफ्नो पार्टनरमा भोलिको दिनमा के हेर्नुहुन्छ, के चाहनुहुन्छ आफ्नो पार्टनरको क्वालिटीहरू?
हजुर। म चाहिँ त्यस्तो क्वालिटी भनेर चाहिँ होइन, तर म आफूले चाहिँ
होइन, झन् लेडिजहरू झन् चुजी हुन्छ नि त क्वालिटिजको मामलामा। हामी भन्दा नि हामीलाई त बस मन पऱ्यो भने पऱ्यो पऱ्यो भन्ने टाइपको हुन्छ नि त, तर हजुरहरूको
पर्यो पर्यो चिट्टा पऱ्यो त पर्यो पर्यो होला।
त्यो ठ्याक्कै भनेको हजुर मेरै क्यारेक्टर अपिल क्यारेक्टर जस्तै हुनुहुन्छ है फिल्ममा।
अब क्वालिटी भन्दा पनि म चाहिँ मेरो पार्टनर चाहिँ इन्डिपेन्डेन्ट भइदियोस्, आफूले आफ्नो लागि गर्न सक्ने भइदियोस्, स्ट्यान्ड लिने भइदियोस्। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामी यस्तो फिल्डमा छौँ जहाँ हामीलाई हाम्रो पार्टनरको एकदम धेरै सपोर्ट चाहिन्छ। भोलि गएर उसले मेरो कामहरूमा केही रुकावट नल्याओस्, उसले मेरो कामहरूमा कुनै शङ्का नल्याओस्। सो त्यही नै हो, सपोर्टिभ, कामलाई सपोर्ट गर्नु पर्यो, मेरो कामलाई रेस्पेक्ट गर्नु पर्यो र म जस्तो छु त्यसरी नै एक्सेप्ट गर्न सक्नु पर्यो।
यहाँले भनेअनुसार यहाँ अहिलेसम्म यो उमेर यो बेलासम्म आउनुहुन्छ, अहिलेसम्म सिङ्गलै हुनुहुन्छ।
त्यतातिर फोकसै गर्न पाइएन, मेरो त त्यति धेरै उमेर पनि भएको छैन, उहाँहरूको त अलि बेला भइसक्यो अब विवाह गर्ने।
एकचोटि पनि रिलेसनसिपमा होइन, उहाँले सोध्न खोजेको एकचोटि पनि रिलेसनसिपमा छैन भन्नु खोजेको क्या,
मतलब उहाँहरू बुढा भइसक्नुभयो हजुरले भनेअनुसार?
ए रिलेसनसिपमा
ब्रेकअप भयो कि के हो खालको के ब्रेकअप भएर
भन्नु नि त नलजाइ।
त्यो टाइपको है। लाइक यो उमेरसम्म आउँदासम्म हजुर रिलेसनसिपमै बस्नु भएको छैन र?
यस्तो हुन्छ, मनपर्ने क्रस हुने अनि हुन्छ नि कुरा अगाडि बढोस् भन्ने लाग्ने चाहिँ हुन्छ, तर त्यस्तो हार्ट ब्रेक भएको गरेको चाहिँ छैन मेरो।
Sir, same question.
Same question. मैले भन्नुपर्दा अभियसली उसले भने जस्तै खडेरी त नभन।
यसको मतलब हजुर रिलेसनमा हुनुहुन्छ अहिले?
म एकदमै रिलेसन्समा छु, तर म आफ्नो यो प्यासनप्रतिमा एकदमै एकदमै रोमान्स गर्छु कामलाई।
काममा पेसेन्टमा
खोल्न मिल्छ होला? को हो के
म दिनरात म भनौँ न कामकै बारेमा मात्र सोचिरहेको हुन्छु। एक्टिङ म भने नि म एभ्री डे क्यारेक्टर
भनेपछि यहाँले आफ्नो कामलाई नै माया गर्नुहुन्छ।
हो, उहाँ रोमान्स पनि कामसँगै
एकदमै मेरो गर्लफ्रेन्ड भनेको उहाँ नै हो।
काम चाहिँ गर्नुहुन्छ।
गर्नुहुन्छ।
वाह हो के
त्यसो भए लाइक भोलिको दिन ल यसलाई अलिक फनी वेमा जाऊँ न।
एकदम एकदम प्लिज प्लिज
आफ्नो प्रश्न सोचेर आफै हाँस्नुभयो।
नसोध मलाई, म अलिकति डिप जान्छु,
उहाँले रिलेट गर्दै हुनुहुन्छ आफूलाई।
नसोध मैले बुझिसकेँ, नसोच नसोच।
त्यहाँ नजाऊँ होला।
मैले चाहिँ उहाँलाई किन चुज गरेँ भन्दाखेरि जस्तै कोही मान्छे 8-9 वर्ष अस्ट्रेलिया बसेको छ, विदेशबाट कोही मान्छे एक्टिङको लागि फिल्ममा केही गर्छु भनेर कोहीसँग फर्किन आँट हुँदैन होइन। ऊ फर्किया छ होइन, ऊ फर्केको 3-4 वर्ष भइसक्यो, उसले 2-3 वटा प्रोजेक्टहरू एग्रिमेन्ट गरेको थियो, कुनै हुन सकेन। त्यही बाबुत त्यही हुँदाखेरि पनि उसले हार मानेको छैन होइन, गरिरहेछ, अडिसनहरू दिइ नै रहेछ। अनि त्यस्तो धेरै चिजहरू के आफ्नो ग्रेड झार्ने खालको कामहरू केही नगरी रिजर्भ भएर बसिरहेछ।
हजुर।
यस्तो मान्छेले त डिजर्भ नगरी कसले डिजर्भ गर्छ भन्ने भयो होइन। प्लस अनि यो क्यारेक्टर चाहिँ कस्तो छ भन्दाखेरि विदेशमै बसेको, विदेशमै इस्टाब्लिस भएको क्यारेक्टर छ होइन, जसले विदेशको लाइफ मजाले बुझेको हुनुपर्ने क्यारेक्टर थियो होइन। त्यसको लागि निश्चल चाहिँ सबैभन्दा बेस्ट थियो कि अप्सन होइन। अनि त्यही भएर चाहिँ निश्चल उसलाई लग्ने बित्तिकै हाम्रो सबैजनाले मन पराइहाल्नु भयो।
भन्नुपर्दा म्युजिक भिडियोमा भ्युज जाने, दर्शकले माया गर्ने एट the and कन्टेन्टलाई नै हो। म्युजिक भिडियो पनि कुनै अब कुनैको सङ्गीत राम्रो भयो भने, कुनैको भिडियो राम्रो भयो भने दर्शकले मन पराइदिनु हुने नै हो। सो फिल्ममा पनि त्यही नै लागु हुन्छ। स्पेसल्ली मान्छे विशेषलाई भन्दा पनि त्यो पात्रमा त्यो मान्छेले कतिको काम गर्न सकेको छ, त्यो पात्रमा आफूलाई कतिको भिजाउन सकेको छ र त्यो स्क्रिप्ट कतिको, जुन कन्टेन्ट हुन्छ नि फिल्ममा हुने कन्टेन्ट कतिको स्ट्रङ छ त्यसमा भर पर्छ। र मलाई विश्वास छ यो मुभीको कन्टेन्ट एकदम राम्रो छ। त्यसमा हामी सबै चारजना पात्रहरू नयाँ भए तापनि हामीले त्यो पात्रमा फुल अन निभाउने कोसिस गरेका छौँ र हाम्रो 100% दिएका छौँ। दर्शकहरूलाई मनपर्छ र त्यसले हलसम्म तान्छ भन्ने आशा लिएको छु।
फुल अन रक अन होइन, फेरि म रिपिटै गर्छु है, यो एकदमै एकदमै के भन्छ रोचक कहानी छ। म त्यो दिन चाहिँ हाम्रो नेपालमा चाहिँ त्यतिखेर स्प्लिट्स भिला I guess आइरहेको थियो, अनि त्यसको लागि चाहिँ मलाई बोलाउनु भएको थियो कुन टेलिभिजन एपी समथिङ टेलिभिजनमा बोलाउनु भएको थियो। अनि म त्यो अनि त्यतिखेर म कस्तो भइसकेको थिएँ भन्दाखेरि म गर्छु, म मुभी नै गर्छु, म रियालिटी सो गर्दैन, म केही गर्दैन, अरू जे गर्छु म लिडमै गर्छु होइन, अनि म केही गर्दै गर्दैन खालको एउटा एटिट्युड चाहिँ बोकेरै हिँड्थेँ म, त्यो थियो ममा। अनि त्यही अनि उहाँकै इन्टरभ्यूको लागि म गएँ, अनि उहाँले कुराहरू गर्नुभयो।
ओके।
त्यसपछि अनि ठ्याक्क त्यतिखेर बालेनजीको चर्चा भइरहेको थियो, बालेनजी पनि आफ्नो इलेक्सन लड्दै हुनुहुन्थ्यो।
हजुर।
अनि म एउटा क्याफेमा बस्न पुगेँ मिटिङ पश्चात, अनि कफी खाँदै थिएँ, आफ्नो एजेन्टसँग कुरा गर्दै थिएँ, ट्राभल एजेन्टसँग, ल दाइ यति यति गर्दै चाहिँ टिकट काटिदिनु पऱ्यो, अब 2-3 महिना भयो नि म यसो गएर फ्रेस भएर आउँछु, किनभने 2-3 वर्ष बसिसकेको थिएँ नेपालमा। अनि अडिसन दिँदा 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 मुभी पनि नबन्दा अलिकति चाहिँ निराशा थियो, तर हिम्मत चाहिँ हारेको चाहिँ थिएन है।
निराशा।
हुन्छ नि एउटा रिफ्रेस अप पनि हुन्छ नि त मान्छे, जाऊँ न त भनेर सोचिरहेको थिएँ, एजेन्टसँग कुरा गरिरहेको थिएँ। त्यही कुरा गर्दा गर्दा अनि उहाँको कल आयो, अनि उहाँले कल गर्दाखेरि चाहिँ ठिकै छ अर्को कल आयो खालको थियो क्या, त्यो हुन्छ नि त्यो उत्साह थिएन त्यतिखेर पनि। अनि हामी बाइकमा पछाडि बसिरहेको थियो, अनि अब भनौँ न अब कुनै पनि मुभीमा अब लिड गर्ने चाहिँ हुन्छ नि त। अनि मैले उसलाई सोधेँ पछाडि बसेर, ब्रो तिमी हो कि म हो लिड? अनि उसले मलाई आफ्नै भाषामा, त्यो भाषा कुरा नगर होइन क्यामेराको अगाडि, अनि उसले मलाई भन्यो, अनि उसले मलाई एस्योर गर्यो कि होइन जाउँ न हिँड न के हुन्छ हेरौँ, तिमीलाई हेर्न खोजिरहेको छ भनेर। अनि गइयो, गएपछि ठ्याक्क अनि एउटा सिनको स्क्रिप्ट दिनुभयो, त्यो अनि 15-20 मिनटमा म रेडी भएँ। अनि I guess ऊ र मैले नै, ऊ चाहिँ मेरो मेगा बन्यो, केटी बन्यो, अनि म चाहिँ अपिल बनेँ। अनि मैले एउटा ह्याप्पी इमोसन र एउटा स्याड इमोसनमा मैले आफ्नो अडिसन दिएँ। अडिसन दिने बित्तिकै उहाँले मेरो पासपोर्ट सोध्नुभयो, पासपोर्ट अनि अँ छ भने, त्यसपछि वाह, अनि I sign the movie. तर एउटा ट्रमा चाहिँ हुन्छ है, के हुन्छ भने चाहिँ मुभी बन्छ कि नै, मुभी बन्छ कि नै, साइन त गरेँ।
किनभने योभन्दा अगाडिका मुभीमा पनि त्यो खालको एउटा सिनारी भइसक्यो होइन।
थियो हो त्यो लन्डन नजानु जेलसम्म, टिकट नआउन्जेलसम्म चाहिँ बल्ल ढुक्क भएको, लाइक त्यसपछि बल्ल बल्ल त्यो उत्साह चाहिँ आएको थियो ममा, ओ यस अब चाहिँ बन्यो है भनेर।
ओके,
Please Garima.
सबै दर्शकवृन्दहरूलाई नमस्ते। हामी नयाँ भए तापनि केही नयाँपन, केही नयाँ कन्टेन्टमा हामीले काम गर्ने कोसिस गरेका छौँ र आफ्नो 100% दिने कोसिस गरेका छौँ। मुभी लण्डन टु पेरिसबाट हामी दुई नवकलाकारहरू फिल्मी क्षेत्रमा आफ्नो पाइला टेक्दैछौँ। जेठ 25 गतेबाट फिल्म रिलिज हुन गइरहेको छ। देशभरिको सिनेमा हलहरूमा हजुरले हेर्न सक्नुहुनेछ। एकचोटि नयाँ प्रतिभालाई कस्तो काम गरेछन् त भनेर मात्रै भए पनि हेरिदिनु होला। यदि मन परेमा आफ्नो दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूलाई चाहिँ रिकमेन्ड गरेर फिल्मलाई अझै सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
Thank you. Yes, जेठ 25. Thank you.
केन्द्रबिन्दुको लागि समय दिनुभयो यहाँहरू तिनैजना कलाकारलाई thank you so much.
Thank you. Thank you Kendrabindu TV, thank you.
Thank you, thank you Kendra दाई, thank you, thank you.
Thank you.
नमस्कार, म हजुरहरूको चेली कविता नेपाली र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ Kendrabindu online TV. So don't forget to like, comment and subscribe it. Thank you.